एशिया कप क्रिकेटको उद्घाटन खेलमा नेपाल पाकिस्तानसँग 238 रनको फराकिलो अन्तरले पराजित। घरेलु टोलीले दिएको 343 रनको लक्ष्य पछ्याएको नेपाल 23.4 ओभरमा 10 विकेट गुमाएर 104 रन मात्रै बनायो। महिला टी20 विश्वकपको एसियाली छनौटमा नेपालको विजयी सुरुवात। बिहिबार भएको खेलमा नेपालले घरेलु टोली मलेसियामाथि 5 रनको रोमाञ्चक जित निकाल्यो। नेपालको जितमा कविता जोशीको निर्णायक प्रदर्शन। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन, जनैपूर्णिमा, ऋषि तर्पणी पर्व आज बिहिबार देशभर रक्षाबन्धन धारण गरेर मनाइँदै। आजकै दिन ब्राह्मण, क्षेत्री र वैश्य गरी 3 वर्णका तगाधारीहरूले आफ्नो जनै फेर्नुपर्ने विधान शास्त्रमा उल्लेख। काठमाडौँको पशुपतिनाथ परिसरमा रक्षाबन्धन बाँध्ने र जनै फेर्नेको भिड। जनैपूर्णिमा पर्वका अवसरमा गोसाईकुण्डमा स्नान गर्ने भक्तजनहरूको घुइँचो। समुद्र सतहदेखि 14,100 फिटको उचाइमा अवस्थित पवित्र कुण्डमा मिरमिरे उज्यालोदेखि नै भक्तजनले स्नान एवं पूजा आराधना कार्य थालेको गोसाईकुण्ड क्षेत्र विकास समितिका अध्यक्ष सञ्जीव डीएमद्वारा जानकारी। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले वैदिक विधिअनुसार रक्षाबन्धन लगाए। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र काठमाडौँले रक्षाबन्धनका अवसरमा आज बालुवाटार स्थित निवासमा पवित्रता र रक्षाको सूचक राखी लगाइदिएको सभामुखको सचिवालयद्वारा जानकारी। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कार्यान्वयन गर्दै समाजवादी मोर्चालाई निरन्तरता दिन असहज परिस्थिति सिर्जना भएको प्रधानमन्त्री प्रचण्डको स्वीकारोक्ति। एमसीसी कार्यान्वयनका घोषणाको विषयमा असन्तुष्टि जनाउँदै एमसीसी बोकेर समाजवादी मोर्चामा रहन नसकिने नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका नेताहरूको भनाई। अर्थतन्त्रलाई लयमा फर्काएर विकास र समृद्धिको क्षेत्रमा तीव्रता दिने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। सरकार र सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्यसहित मुलुकका विद्यमान विकृति, विसङ्गति, भ्रष्टाचार र बेथितिको अन्त्य गर्न कम्मर कसेर लागेको भनाई। अध्यादेशबाट आएको बजेटको प्रतिस्थापन नहुँदा कोशी प्रदेशमा तोक आदेशमा राजस्व असुली गर्दै प्रदेश सरकार। प्रदेश मातहतमा रहेका यातायात व्यवस्था कार्यालयबाट सवारी कर, वन कार्यालयबाट वन पैदावार शुल्क एवं उद्योग दर्ता नवीकरण लगायतका शुल्क तथा राजस्व असुली भइरहेको प्रदेश सरकारद्वारा जानकारी। यस वर्ष मनसुन अवधि जेठ 31 देखि भदौ 8 गतेसम्म बाढी, पहिरो र चट्याङबाट 73 जनाले ज्यान गुमाए। मनसुन अवधिमा 102 जना घाइते हुनका साथै 20 जना बेपत्ता भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलद्वारा जानकारी। नेपाललाई विदेशी मुलुकहरूले हेर्ने नजर फेरिँदै नेपालले पाउँदै गरेको वैदेशिक सहयोग र लगानी घट्दो क्रममा नेपालले माग गरे अनुसारको वैदेशिक ऋण समेत प्राप्त गर्न छोड्यो। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको परियोजना 5 वर्षभित्रै सम्पन्न हुने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको दावी। एमसीसी जस्तै अनुदानको मोडेलमा अरू देशले सहयोग गर्न चाहे हामी त्यसको स्वागत गर्ने प्रतिक्रिया। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद गरिएको 60 किलो 716 ग्राम सुनबारे अनुसन्धान गर्न सीआईबीले एकजना अधिकृतलाई भारत पठाउने। हङकङबाट काठमाडौँ ल्याएर तस्करहरूले भारतमा सुन पठाउने गरेको अनुसन्धानबाट देखिएपछि भारतमा सुन रिसिभ गर्ने समूहको अनुसन्धानका लागि अफिसर पठाउन लागि सीआईबीद्वारा जानकारी। इन्जिनियरिङ अध्ययन संस्थानले गरेको शुल्क वृद्धि विरुद्ध 9 दिनसम्म आमरण अनसन बसेका नेवी सङ्घका नेता सुलभ चापागाईले आफ्नै सङ्गठनका अध्यक्षप्रति असन्तुष्टि जनाउँदै पदबाट दिए राजीनामा। नेवी सङ्घ अध्यक्ष दुजाङ शेर्पाले जबरजस्ती अनसन तोडाएको आरोप। स्टार खेलाडी लियोन मेस्सीको टोली इन्टर मियामी गोलरहित बराबरीमा रोकियो। गत महिना अर्जेन्टिनी स्टार मेस्सी टोलीमा सहभागी भए यता पहिलो पटक इन्टर मियामी जितबाट वञ्चित। र विम्बल्डन विरुद्ध पुनरागमन गर्दै चेल्सी काराबाओ कपको अर्को चरणमा प्रवेश। बुधबार राति भएको खेलमा चेल्सी 2-1 गोल अन्तरले विजयी। बुधबार नै भएका अन्य खेलहरूमा जित निकाल्दै ब्ल्याकबर्न, बर्नली, लिङ्कन सिटी र एभर्टन अर्को चरणमा प्रवेश गरे।